धनकुटाको महालक्ष्मी नगरपालिकाले अपाङ्गता भएका व्यक्तिलाई आत्मनिर्भर बनाउने उद्देश्यसहित मौरीपालन तालिम तथा घार वितरण कार्यक्रम सञ्चालन गरेको छ। सामाजिक विकास मन्त्रालयको सहयोगमा सञ्चालित कार्यक्रममा चालु आर्थिक वर्षमा 15 जना अपाङ्गता भएका व्यक्तिलाई तालिमसँगै घार वितरण गरिएको पालिकाले जनाएको छ। धनकुटाको महालक्ष्मी नगरपालिकाले अपाङ्गता भएका व्यक्तिलाई मौरीपालन तालिम र घार वितरण गरेको छ। शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई जीविकोपार्जनसँग जोड्न मौरीपालन तालिम र घार वितरण गरेको हो। यस आर्थिक वर्षमा पालिकाभरिका 15 व्यक्तिलाई तालिम दिएर घार वितरण गरिएको छ। सामाजिक विकास मन्त्रालयको सहयोगमा पालिकाले अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत मौरी पालनमा आकर्षण गर्न यस कार्यक्रम आयोजना गरिएको महालक्ष्मी नगरपालिकाका प्रमुख ध्रुवराज रायले जानकारी दिनुभयो। अपाङ्गता भएका व्यक्तिले गर्न सक्ने कार्यमध्ये सबैभन्दा सहज कार्य भएकाले यसलाई प्राथमिकतामा राखिएको उहाँको भनाइ छ। अपाङ्गता भएका व्यक्तिलाई आत्मनिर्भर बनाउनु राज्यको दायित्व भएको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको संयोजक तथा महालक्ष्मी नगरपालिकाका उपप्रमुख मञ्जु कुमारी कार्कीले जानकारी दिनुभयो। पालिकाले आर्थिक वर्ष 2077-78बाट निरन्तर यस कार्यक्रम गर्दै आएको उहाँको भनाइ छ।